ओके, सो भाइ बहिनीहरू, यसको एन्सर तिमीहरूले अब ट्राई गर त क्वेसन नम्बर 16 को।
कार्बन हुन्छ।
Carbon.
Carbon.
यस, सबैले ट्राई गर।
कार्बन हुन्छ।
यस, एब्सोल्युटली। कन्फ्युज गर्नलाई तिमीहरूलाई मात्र लिड पेन्सिल दिएको, तर लिड पेन्सिल केले बनेको हुन्छ भन्दा एक्चुअली ग्राफाइटले बनेको हुन्छ। केले भन त?
ग्राफाइट।
Graphite.
ग्राफाइटले। अब यो लिड पेन्सिल भनेको के हो तिमीहरूलाई कन्फ्युज लागिरहेछ भने तिमीहरूले जुन नर्मली पेन्सिल युज गर्छौ त्यसलाई नै लिड पेन्सिल भनेर भन्छ, बुझ्यौ नि? ओके, सो कन्फ्युज हुने होइन। सो यसको एन्सर भनेको ग्राफाइट भन्ने बित्तिकै कार्बन हो। So carbon is the right answer. Let's move on to the next question. Question number 17 हेर त भाइ बहिनीहरू हो। तिमीहरूलाई के छ? Water can be change into hydrogen oxygen by the electrolysis process. मैले यो वाटरसँग जुन
केमिकल
म त बोथ लगाएको।
के हुन्छ यसको एन्सर भन त भाइ बहिनीहरू?
केमिकल चेन्ज मात्र हुन्छ।
पहिला हेर त, Physical र केमिकल चेन्जको डिफरेन्स के हुन्छ हेर।
Chemical change.
फिजिकल चेन्ज भनेको कुनै पनि कुराको स्टेट चेन्ज भइरहेछ भने त्यसलाई हामीले के भन्छौँ? फिजिकल चेन्ज भनेर भन्छौँ। Chemical change, yes, chemical change भइरहेछ भने त्यसलाई हामीले के भन्छौँ?
permanent टेम्पररी चेन्ज हुन्छ, यसलाई यसमा बदल्न पनि सकिन्छ जसरी।
टेम्पोररी होस् या पर्मानेन्ट हो त्यसले हामीलाई मतलब भएन, चेन्ज हो भनेपछि त्यो चेन्ज हुन्छ भन्ने कुरा हो। सो यसलाई हामीले बोथमा लाउने हो क्या। केमिकल चेन्ज हेर त, यहाँ वाटर छ, H2O छ, यहाँ तिमीहरूलाई H2 छ, यसको दुईवटा केमिकल प्रपर्टिजहरू डिफरेन्स छ कि छैन भन त? छ। That's why हामीले यसलाई केमिकल चेन्ज भनेर भन्छौँ, किनकि दुइटामा स्टेटको पनि डिफरेन्स छ। यहाँ लिक्विड छ र यहाँ ग्यास अवस्थामा छ भनेपछि त्यसलाई हामीले के भन्छौँ? फिजिकल चेन्ज भन्छौँ। र त्यो दुइटैको मिक्स भएपछि हाम्रो यसको एन्सर के हुन्छ? बोथ हुन जान्छ। अलराइट भाइ बहिनीहरू हो,
Yes, sir.
यसको
Yes, sir.
Yes, sir.
तिमीहरूले बिहान यसको टेस्ट दिएको होला भने यसको एन्सर I guess mistake देखा होला तिमीहरूलाई होइन, अहिले हामीले इम्प्रोभाइज गरिसकेको छ होला। नेक्स्ट टाइम हेर्छौँ हामीहरू, which of the following process is use to separate volatile solid. Okay, पहिला अप्सनलाई हेर त, तिमीहरूलाई फिल्ट्रेसन भनेको के हो भन त? फिल्ट्रेसन भनेको कुनै पनि कुरामा होइन, मानौ यो पानी छ, यो पानीमा कुनै पनि कुरा मिलिरहेको छैन, इनसोलुबल कुनै पनि कुरा छ भने त्यो इनसोलुबल कुरालाई सेपरेट गर्नको लागि हामीले जुन प्रोसेस युज गर्छ त्यसलाई हामीले के भन्छौँ? फिल्ट्रेसन। सबभन्दा सजिलो इक्जाम्पल भनेको तिमीहरूको चिया छान्ने जुन युज गर्छ तिमीहरूले, त्यो चिया छान्ने भनेको यसको सबभन्दा सिम्पलेस्ट इक्जाम्पल हो। अर्को तिमीहरूले क्वेसन हेर्छौ भने सब्लिमेसन बवाल हुन्छ। यसको तिमीहरूले एकदम धेरै इक्जाम्पल सुनेको होला, क्याम्फर र स्यान्डलाई छुट्याएको होइन, यसमा होइन यो माथि यो फनेल राखेर तिमीहरूलाई अब एक्सपेरिमेन्ट गरेको छ कि छैन तिमीहरूको स्कुलले?
हो।
हाम्रो बेलामा त स्कुलहरूले एक्सपेरिमेन्ट गरेर देखाउँथ्यो होइन। ओके, सो क्याम्फर र स्यान्डलाई गर्यो भने के गरिन्छ? एउटा भोलाटाइल हुन्छ, अर्को नन भोलाटाइल हुन्छ। सो यसलाई हामीले के गर्छौँ? सब्लिमेसनबाट हामीले छुट्याउँछौँ। सी नम्बर हामीले डिस्टिलेसन हेर्छौँ भने हामीहरू कस्तो अवस्थामा हुन्छ यो? जति बेला कुनै पनि कुरा सोलुबल हुनसक्छ अथवा इन्सोलुबल हुनसक्छ, तर त्यसलाई लामो समयसम्म राखियो भने त्यसले हामीलाई के गर्छ? त्यो हामीलाई तल गएर सेटल डाउन हुन्छ। मानौ तिमीहरूले मड वाटर तिमीहरूले हेर्छौ भने मड वाटरलाई तिमीहरूले एकछिनसम्म राखिदिन्छौ भने आफै तल गएर बसिहाल्छ, माथि क्लियर वाटर आइहाल्छ। त्यसलाई हामीले डिस्टिलेसनको इक्जाम्पलबाट हामीले गर्न सक्छौँ। एक्सट्र्याक्सन भनेको त तिमीहरूले अब एकदम धेरै मैले तिमीहरूलाई पढाइसकेको छु, त्यसमा म जान्न। यसको आन्सर के हुन जान्छ भनेर भन्न त मलाई?
Sublimation.
Sublimation.
Sublimation, Absolutely right answer हामीहरू।
B number.
यसको आन्सर तिमीहरूले नै भनिरहेको छु। क्वेसन नम्बर 19 पनि ट्राई गरिदियो त ल यही कुरामा, तिमीले मलाई सक्छौ, मलाई विश्वास छ तिमीहरूमाथि।
Zinc oxide.
यस, एब्सोल्युटली, यसमा कुनै लजिकको कुरै छैन, रट्ने कुरा हो, रटिदिने हो, यसमा कुनै समस्या हुनु भएन।
अँ।
यस, अर्को मलाई यो कुरा हुन त, जिङ्क ब्लेन्ड भनेको भन्यो भने म के बुझ्छौ तिमीहरूले?
जिङ्क अक्साइड
भन भन, जिङ्क ब्लेन्ड भनेको के हो?
जिङ्क अक्साइडै हो।
सबैले भन, सबैले, एकजना मात्र भनेर हुँदैन।
त्यसको ओर होला के, ओर।
यस, यसको ओर हो। यसलाई हामीले तिमीहरूले पपुलरली जिङ्क सल्फाइड भन्छ यसलाई भाइ बहिनीहरू हो, कन्फ्युजन होइन। ओके, बुझ्यौ?
Minor.
हजुर हजुर, के भनिरहेको छौ?
के होइन सर।
ओके, सो अब हामी हेर्छौँ अर्कोतिर हामी जान्छौँ। हेर, अर्को क्वेसन जान्छ, which of the following instrument is use for measurement of the atmospheric pressure?
Barometer.
Barometer.
Question number 20, barometer. Okay, मलाई कसैले भन्न सक्छ कि म्यानोमिटरको के काम छ?
Weather.
भन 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 भन।
The device which is used to measure pressure.
प्रेसर त के प्रेसर त हो, तर स्पेसिफिक हो क्या। जस्तै ब्यारोमिटर पनि प्रेसर हो, तर म्यानोमिटर पनि प्रेसर हो। डिफरेन्स छ कि छैन दुइटा भन्न त?
Gases or liquid.
छ। यस यस,
Sir, weather.
लङ्स
एकजना मलाई भनिरहेको थियो, एकचोटि भन त, कसले ग्यास र लिक्विड कसले भनिरहेको थियो?
मैले।
यस, एब्सोल्युटली।
ग्यास र
म्यानोमिटर भनेको ग्यास र लिक्विडको प्रेसरलाई नाप्नुलाई के भन्छ? म्यानोमिटर भन्छ। ब्यारोमिटर भनेको एटमोस्फियरको नापिन्छ प्राय भने त्यसलाई ब्यारोमिटर भनिन्छ। अर्को तिमीहरूलाई यो हाइड्रोमिटर छ, हाइड्रोमिटरले के नापिन्छ भन त?
डेन्सिटी अफ लिक्विड नाप्छ।
एब्सोल्युटली, डेन्सिटी अफ लिक्विड भन्ने भाइ बहिनीहरू हो। त्यसो ल्याक्टोमिटरले भन त, ल्याक्टोमिटरले?
मिल्कको Purity of
Purity of milk.
okay, purity भनेको के नापेको भन त एक्चुअली मलाई? ल ठिक छ, प्युरिटी अफ मिल्क नाप्छ।
स्पेसिफिक ग्राभिटी।
त्यसको डेन्सिटी नापेको हो।
मिल्क अफ quality of milk quality.
यस, मिल्कको पनि खासमा डेन्सिटी नै नापेको भाइ बहिनीहरू हो, बुझ्यौ नि? ओके, सो यसको आन्सर तिमीहरूले अब भनिसक्यो, यसको आन्सर ब्यारोमिटर हो। हामी जान्छौँ नेक्स्ट क्वेसनमा। यो त म तिमीहरूबाट एक्सपेक्टेसन गर्छु, ट्राई गर तिमीहरूले।
C number.
Potassium हो, Potassium.
Potassium.
Potash, यस, यसको राइट आन्सर पोटासियम हो।
Potassium.
कसरी जाने भन्दाखेरि सबभन्दा पहिला तिमीहरूले फाइनल इलेक्ट्रोनिक कन्फिगरेसन हेर्छौ। 4s1, S ब्लकमा छ, पहिला कुरा फिक्स भयो। S1, S1 भनेको NS1 भनेको के को हो?
Yes sir.
अल्काली मेटलको भाइ बहिनीहरू हो। अल्काली मेटल हेर, NS1 हेर्ने बित्तिकै अल्काली मेटल भनेर फिक्स भइहाल्ने। यहाँ मध्ये अल्काली मेटल एउटा मात्रै छ भनेपछि कन्फ्युज हुने कुरै एउटा पनि छैन। That's why potassium is the right answer. यदि मैले यहाँ तिमीहरूलाई भाइ बहिनीहरू 4s2 दिइहालेको भए के हुन्थ्यो होला अब भन त मलाई?
Calcium.
यो अल्कलाइन
Calcium.
यस, क्याल्सियम हुन्छ भाइ बहिनीहरू, क्याल्सियम हुन्थ्यो यो एब्सोल्युटली क्याल्सियम हुन्थ्यो।
अर्थ मेटल नै।
यदि म तिमीहरूलाई लास्टमा हेर त, ल हेर, 1s2 होइन, 2s2, 2pa, 2p, ठिक छ, 2p8 दिइहाल्यो भने के हो भन त? 2p, sorry, 2p6 दिइहाल्यो भने के हुन्छ?
कार्बन।
अक्सिजन।
कार्बन।
के हो यो?
यो
अक्सिजन।
तिमीहरूले बेसिक हेर भाइ बहिनीहरू, माथिको जोड्ने होइन र कतिवटा इलेक्ट्रोन छ
ए
Neon.
भनेर।
यो Inert.
Neon.
के हो यो त्यसो भए?
आर्गन हुन्छ।
आर्गन कहाँबाट तिमीले हेऱ्यौ?
ए
Neon.
Oxygen.
Neon हो।
add, यो एड गर।
Neon.
Neon, yes, neon is the right answer. कहाँ तिमीहरू आर्गनमा पुगिरहेको छौ, बुझ्यौ? टू पनि हेर क्या, यहाँ टू पनि छ, अरू मात्र हेर्ने होइन। नेक्स्ट टाइम मुभ गर्छौँ। Which of the following, which one is manufactured from the seaweeds? Okay, यसको आन्सर भन त।
I
Iodine.
Iodine हुन्छ, I2।
B number.
I two.
Yes, iodine. Okay, कसले नै एकजनाले ब्रोमिन भनिरहेको थियो र ब्रोमिन पनि हुन्छ तर एकदम कम मात्रामा हुन्छ, त्यसैले त्यसलाई हामीले मेन प्राइमरी सब्जेक्ट, प्राइमरी त्यसको प्रोडक्ट हामीले भनेर भन्दैनौँ, तर ब्रोमिन अब्टेन हुन्छ। ओके, तर टिक चाहिँ आयोडिनमा लाउने जहिले पनि।
Okay sir.
Next भनेको हामीहरू छ maximum number of electron in the fourth shell भन्ने छ हामीहरू। हेर, तिमीलाई मैले केएलएमएन मैले पढाएको छु, ओपी, र यसलाई एन भनेर डिनोट गर्न मैले तिमीहरूलाई सिकाएको थिएँ, राइट?
30। 2।
अब हेर, तिमीहरूलाई सोध्छ नि म्याक्सिमम नम्बर अफ इलेक्ट्रोन कति छ भने, त्यसको लागि 2n² भन्ने एउटा फर्मुला छ क्या।
Yes, sir.
Yes sir.
हो, 2n² गऱ्यो भने अब हेर, फोर्थ सेल भनिसकेपछि के हुन्छ? 2 इन्टु 4को स्क्वायर, 2 इन्टु, अब यो म्याथमेटिक्स हो होइन, मलाई म्याथमेटिक्समा कमजोर छ हेर भाइ बहिनीहरू, तर पनि यति त मलाई आउँछ कि यसको एन्सर 32 हुन्छ भनेर, हो किन भन त?
Yes, sir.
हजुर।
हो, यसमा कसैले समस्या
नाइस।
No, sir.
होइन।
No, sir.
छैन? छैन भने अब हामी नेक्स्ट क्वेसनतिर जान्छौँ हामीहरू। Which is the most abundant element of the universe? अब
Hydrogen.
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 यस, यसमा कन्फ्युजन होइन, युनिभर्स भनेको छ, युनिभर्स भन्ने बित्तिकै हाइड्रोजन आउँछ यसमा।
हाइड्रोजन।
Okay,
Sir.
next, galena is a ore of, यसको भन त हामीहरू।
Lead.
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 यस, गेलिना, गेलिना भनेको के हो मलाई भन त्यसको मोलिकुलर फर्मुला।
क्यालिना याद छैन।
सरी,
Yes.
T.
भन त, भन त यसको फर्मुला भनेको।
पिबिएस।
हो।
यस, मैले जस्ट लेखेको थिएँ मैले, तिमीहरूले त्यो लेखेको नि तिमीहरूले बुझ्न सकेनौ। ओके, ठिक छ, ठिक छ, केही छैन।
पिबिएस त्यही त भने मैले।
नेक्स्ट क्वेसन हामी गर्छौँ हामीहरू, क्वेसन नम्बर 26 छ हामीहरू। अब सेप अफ the, अब यो यसको कुरा आइसकेको छ, हेर shape.
Linear हुन्छ।
Linear shape.
Linear shape.
Yes, linear shape हुन्छ यसको। हेर, यसको लागि तिमीहरूलाई स्ट्रक्चर थाहा हुनुपर्छ। मलाई जस्तो लाग्छ तिमीहरूको लेभलमा यो क्वेसन सोद्धा सोधिँदैन, तर जस्ट जानिराख तिमीहरूले। कार्बनले दुईवटा बन्ड अक्सिजनसँग यतापट्टि बनाउँछ, दुईवटा बन्ड यतापट्टि बनाउँछ, किनकि यसकोसँग लोन पेयर छैन। लोन पेयर नभएको कारणले गर्दा यसको सेप जहिले पनि याद राख्नु, दुई साइड बन्ड बनाएको छ भनेपछि लिनियर हुन्छ। दुईवटा बन्डलाई म्याक्सिमम एङ्गलमा कसरी राख्न सकिन्छ?
180 डिग्री हो, राइट? 180 डिग्री भनेको स्ट्रक्चर कस्तो हुन्छ त्यसमा? स्ट्रक्चर हाम्रो लिनियर हुन्छ। सो यसको आन्सर लिनियर हुने आन्सर हामीहरू। पपुलर पपुलर कुरा याद राख। अब जस्तै मैले यहाँ तिमीहरूलाई NH3 ammonia दिइहाल्यो भने यसको के हुन्छ होला त स्ट्रक्चर? अब कुन सेप हुन्छ यो? पिरामिडल हुन्छ, राइट?
यस।
मैले यसको तिमीहरूलाई स्ट्रक्चर बनाएर पनि देखाएको थिएँ तिमीहरूलाई।
गुगलमा हेराउनु भएको थियो।
यस, गुगलमा पनि हेरेको थिएँ, जस एउटै कुरा हो, गुगलमा देखाउनु बनाउनु होइन। यसलाई हामीले के भन्छौँ? लोन पेयर भन्छौँ। माथिको जुन देखिरहेको छौ यो उल्लुको आँखा जस्तो, यो भनेको लोन पेयर भनेर भन्छौँ हामीहरू। सो लोन पेयर छ, त्यसैले यसको के भन्छ एङ्गल डिस्टर्ट भएको छ अलिकति। खैर त्यो म्याटर भएन, तिमीहरूलाई जस्ट सेपको नाम याद राख्नु। CO2 भन्ने बित्तिकै के हो? लिनियर। एमोनिया भन्ने बित्तिकै के हो? प्यारामिडल भन्ने भन्छ। यो मन्ड्स प्रोसेस भन्ने छ हामीहरू हेर क्वेसन नम्बर 27। अब यो रट्ने कुरा हो, यसमा बुझ्ने कुरा केही छैन, तर त्यो पनि तिमीहरूले अब एउटा सर्टकट छ क्या, यसलाई हामीले मोनी भनेर याद गरेको छौँ। मोनी भनेको बुझ्छौ बुझ्दैन? कोही एउटा केटीको नाम हो, याद राख होइन। केटाहरूलाई त सजिलै हुन्छ यस्तो कुरा याद राख्न।
एकदम।
जस्ट मन्ड्स प्रोसेस भनेको बित्तिकै के याद राख्छौ तिमीहरूले? अब
Meter.
निक्कल राख्छौ। यस, ओके,
Yes, sir.
Okay sir.
एकदम आज हाम्रो सजिलो सजिलो आइरहेको question. Atomic weight of nitrogen भनिदिएको छ हामीले, यसको भनिदियो त मलाई ल।
40.
14 AMU।
14 AM।
14 AMU।
Yes, 14 AM is the right answer भाइ बहिनीहरू। अब यदि मैले नाइट्रोजन ग्यास भनेको भए तिमीहरूले के एन्सर दिन्थ्यौ यसको मलाई भन त अब?
अनि
28।
28.
28 AMU।
यस, 28 भन्थ्यो भाइ बहिनीहरू, 28 भन्थ्यो, किनभने यो भनेको मलिकुलर वेट भइहाल्छ यसको केसमा, किनभने यो मलिक्युल हो। यसमा टिक लगाइदिउँ भाइ बहिनीहरू र अगाडि बढ्छौँ हामी।
Yes, sir.
एकदम एकदम हेर्दा एकदम गाह्रो लागिरह होला तिमीहरूलाई नाम म्युरिएटिक acid.
HCl हुन्छ।
HCl हुन्छ।
Hydrochloric acid.
Hydrochloric acid.
यस, नाम मात्र यसको अलिकति घुमिफिरेको छ क्या, तर एकदम सजिलो छ क्या। HCl लाई म्युरिएटिक एसिड भन्छ, के भन्छ भन त?
Muriatic acid.
यस, यसलाई हामीले भन्छौँ HCl भन्छ हामीहरू। नेक्स्ट हामी हेरेर त भाइ बहिनीहरू सोल्भेज प्रोसेस। अब यो सोल्भेज प्रोसेस तिमीहरूले नयाँ नयाँ लागिरह होला, सुनेको नहुन सक्छ, केही पनि नयाँ लागिरहेको छ त यसको याद राख्ने हो।
Yes, sir.
यसको सोल्भेज प्रोसेस भनेको म्यानुफ्याक्चर अफ Na2CO3 हो। के भन त?
Na2CO3।
यस, अब याद राख्ने यस्तो कुराहरू त्यो याद नै गर्ने हो। अब जस्तै अघि मैले तिमीहरूलाई के भने मन्ड्स प्रोसेस भनेको के को लागि हो? निकलको लागि। त्यो बुझ्ने कुरै छैन त्यसमा के पनि।
हो।
सो सल्भेज प्रोसेस भनेको के को लागि हो हामीले भन त? Na2CO3। यसलाई कसरी याद गर्छौ भन त? एट the rate सोना। के भन त?
Sona.
सोना। यस,
सोना।
एट the rate.
यो कुरा पनि याद गर्न, यो कुरा पनि याद गर्न केटाहरूलाई सजिलो हुन्छ क्या, किनभने सोना पनि कसै न कसैको नाम भइहाल्छ क्या। अब
केटाहरूलाई मात्र नि सर।
भित्रको सर, भित्रको कुरा नभन्नु न यिनीहरूलाई।
ओके, ठिक छ, ठिक छ, ल ठिक छ, आउँदिन भित्र कुरा भन्दैनौँ ल, भित्र कुरा क्लास सक्यो ल, क्लास सरी यो हाम्रो सेट सक्यो।
Biology.
नेक्स्ट कहाँ गयो? That's it भाइ, यो सेट सक्यो।
15।
नेक्स्ट क्वेसनतिर जान्छ।
यति छिटो सकिहाल्यो सर।
किनभने मैले तिमीहरूलाई लास्ट टाइम यति धेरै राम्रो एक्सप्लेन गरेर जुन पढाएको छु, मैले आफै एन्सर दिइरहेको छु।
हाँ? हाँ?
तिमीहरूलाई इक्जाम जुन दिन्छ, तिमीहरूले बिहान इक्जाम दिन्छ राइट भाइ बहिनीहरू? हेलो हेलो हेलो, तिमीहरूले
हजुर।
के सर?
बिहान इक्जाम दिन्छ राइट?
Yes sir.
हो।
होइन, 12 बजीतिर दिन्छ हामी।
तिमीहरूलाई केही इक्जाम दिँदाखेरि त्यस्तो गाह्रो फिल हुन्छ कि जस्तै क्लासमा एन्सर आउँछ तर इक्जाम मिल्दैन, त्यस्तो हुन्छ तिमीहरूलाई?
सर।
कुनै
समटाइम समटाइम।
होला।
हुन्छ।
कहिले कहिले।
हुन्छ
कुनै कुनैमा
कुनै कुनै भन मलाई के भन
सर, जसरी अहिले सोल्भेज प्रोसेसहरू सुनेको थिएन त्यस्तोहरूमा सोल्भेजहरू।
ए त्यस्तो त हुन्छ। यस्तो हो क्या, तिमीहरू कुनै पनि इक्जाम दिइरहेको छौ भने त्यसको तिमीहरूलाई गाह्रो, तिमीहरूलाई किन क्वेसन दिएको छ तिमीहरूलाई थाहा छ? ताकि यहाँभन्दा जहिले पनि बेटर मार्क्स तिमीहरूको इन्ट्रान्समा आओस् क्या, मोटिभेटेड रहन्छ क्या तिमीहरू यस कारणले गर्दा।
ए।
किनभने तिमीहरूले गाह्रो क्वेसन जब प्र्याक्टिस गरिहाल्छौ नि, सजिलो क्वेसन आफै भइहाल्छ तिमीहरूलाई, त्यो सोचेर बनाइएको हो हेर होइन। किनभने तिमीहरूले जुन मेन इन्ट्रान्स दिन्छौ नि त्यसमा पनि तिमीहरूलाई लगभग 10% क्वेसनहरू नयाँ नै हुन्छ, एटलिस्ट 5% त हुन्छ। सो सबै कुराको लागि हामीले प्रिपेयर हुनुपर्छ भन्ने कुरा हो क्या। अब मानव तिमीहरूलाई कहिले पनि सोल्भेज प्रोसेस आयो भने तिमीहरू जहिले पनि सोना याद गर्छौ क्या, ओ I'm sorry sodium कार्बोनेटलाई याद गर्छौ, बुझ्यौ नि?
हो।
सो त्यसैले तिमीहरूलाई दिएको हो क्या।
बुझ्यो।
यस।
ओके, सो अब हामी जान्छौँ question number sorry set number 10, question number 12। Next time हेर त भाइ बहिनीहरू, which of the following radical represent bicarbonate?
CO3।
HCO3 मा।
CO3 minus।
यस, H2 अब हेर, तिमीहरूलाई मैले एउटा स्पेसल क्लास लिएको थिएँ, याद छ तिमीहरूलाई?
H minus.
मैले त्यसमा सानो सानो टपिकहरू पढाएको थिएँ। त्यसमा तिमीहरूलाई मैले एउटा नयाँ टर्म पढाएको थिएँ, याद छ तिमीहरूलाई?
थाहा छ सर।
सरी, भन त के बनाएको थिएँ मैले?
यो
Aqueous.
Acid बेसको मैले नयाँ कन्सेप्ट पढाएको थिएँ, तिमीहरूलाई याद छ?
नाइन।
र एसिड बेसको धेरै कन्सेप्टहरू हुन्छ हामीहरू, त्यो मध्ये एउटा भनेको जुन तिमीहरूले मोस्ट कमनली पढ्छौ नि, त्यसलाई हामीले एरेनियस कन्सेप्ट भनेर भन्छौँ। त्यसपछि अर्को भनेको तिमीहरूलाई
एरेनियस।
अर्को भनेको तिमीहरूलाई ब्रन्स्टेड लाउरी कन्सेप्ट छ, के भन् त?
यो सुने।
अर्को भनेको तिमीहरूलाई लेभिस छ। हेर, चाहिँदैन, मैले भनेको मात्र हो के, चाहिने भनेको तिमीहरूलाई एरेनियस हो अहिलेको लेभलमा। जान्ने कुरा भनेको एउटा ब्रन्स्टेड लाउरीको कुरा हो। अब हेर, ब्रन्स्टेड लाउरीमा के हुन्छ भन्दाखेरि हामीहरू ब्रन्स्टेड तिमीहरूलाई मैले एसिड र ब्रन्स्टेड बेस कसरी बनाउने भनेर मैले तिमीहरूलाई एकचोटि सिकाएको थिएँ, याद छ? ब्रन्स्टेड एसिड बनाउनको लागि जहिले पनि ए फर एड गरिदिने, त्यसमा के एड गरिदिने? H plus add गरिदिने। अब यसको लागि, अब यसको ब्रन्स्टेड एसिड के हुन्छ भनेर यदि मैले सोधेँ भने तिमीहरूले के बनाउँछौ? एउटा एच एड गरिदिन्छु र H2CO3 बनाउँछु। बनाउँछु बनाउँदैन भन त? ठ्याक्कै अपोजिट यसको बेस बनाउँदाखेरि गर्छु, तिमीहरूले एच प्लस निकालिदिन्छौ, निकालिदिएपछि यो के बन्छ? CO3 minus minus, right? Okay, हेर म तिमीहरूलाई फेरि भन्दैछु, फेरि एकचोटि म तिमीहरूलाई भन्दैछु। हेर, खासमा एरेनियस कन्सेप्टले के भन्नु भन्दाखेरि हामीहरू, म एकचोटि रिभिजनै तिमीहरूलाई गरिदिन्छु। एरेनियस कन्सेप्टले के भन्नु भन्दाखेरि कुनै पनि सब्सटेन्स जसलाई तिमीहरूले पानीमा राख्छौ भने, पानीमा राखेपछि त्यसले एच प्लस दिइरहेछ भने त्यसलाई हामीले के भन्छौँ? एसिड। त्यसलाई OH माइनस दिइरहेछ भने त्यसलाई हामीले के भन्छौँ? बेस। तर ब्रन्स्टेड लौरीले के भन्नु भन्दाखेरि होइन, कुनै पनि सब्सट्यान्स जसलाई हामीले, जसले एच प्लसलाई प्रड्युस गर्न सक्छ विदाउट वाटर, वाटरको त्यसलाई जरुरत नै छैन होइन, कुनै पनि सल्भेन्ट हुन पाउँछ, पानी बिना पनि निकाल्न सक्छ भने त्यसलाई हामीले के भन्छौँ? एसिड। र कुनै पनि कुरा जसले एच प्लसलाई एक्सेप्ट गर्न सकिरहेछ त्यसलाई हामीले के भन्छौँ? बेस भनेर भन्छौँ। यसको बेस्ट इक्जाम्पल मैले तिमीहरूलाई दिएको थिएँ हामीहरू NH3 को। NH3लाई यदि तिमीहरूले युज गर्छौ भने तिमीहरूलाई NH4 plus बनाइदिन्छ, बनाउँदैन भन त्यसले पानीमा राखेपछि हो बनाउँछ भन्ने बित्तिकै यसले के गरिरहेको छ?
बनाउँछ।
एच प्लसलाई लिइरहेछ आफूसँग, राइट? हेर त, लिएको नि त्यसले एच प्लस हो। एच प्लस एक्सेप्ट गरेपछि यो के भयो? ब्रन्स्टेड एसिड भयो। एच प्लसले यदि यसले लुज गर्छ, यसले यदि NH2 minus बनाउँछ भने यसले के बनाउँछ? यसले ब्रन्स्टेड बेस बनाइरहेछ। यति मात्र तिमीहरूले याद राख कि ब्रन्स्टेड एसिड कसरी बनाउने? एड गरेर। के गरेर?
एड गर्नु।
एड गरेर।
कुनै पनि अब्जेक्ट अगाडि दिएको छ, कुनै पनि केमिकल दिएको छ भने त्यसमा यदि तिमीहरूले एच प्लसलाई एड गर्छौ भने त्यसले के बनाउँछ? एसिड बनाउँछ। कुन एसिड बनाउँछ? ब्रन्स्टेड एसिड बनाउँछ। एच प्लस एड गर्यो भने के बन्छ यो भन त? H2CO3। यदि यसमा एच प्लसलाई माइनस गरिदियो भने मैले यसले के बनाउँछ अब हामीलाई? CO3 minus minus हो कि नै भन त? र यसलाई हामीले के भन्छौँ? ब्रन्स्टेड बेस भनेर भन्छ भाइ बहिनीहरू। ओके,
सिम्पल वेमा एसिड चाहिँ acid gives H plus, base takes H plus हैन?
Yes, A for acid, A for add भयो। यति बुझ्ने हो तिमीहरूले। ओके, यो मैले एक्स्ट्रा भनिदिएको किनभने यो सोधिरहेको क्वेसन हो।
Yes sir,
मैले तिमीहरूलाई पहिला अरू पनि ठाउँमा मैले हेरेको थिएँ, त्यसैले मैले तिमीहरूलाई भनिदिएको। यसको आन्सर त यही हो, यसमा समस्या भएन। अर्को कुरा अब यसको यो बारेमा मलाई अझ एउटा कुरा भनिदियो त मलाई ल। HCO3 minus छ नि भाइ बहिनीहरू, यसको अक्सिडेसन नम्बर कति हुन्छ मलाई भन त अब यो होल HCO3 माइनसको।
HCO3 minus को
-1।
यस, absolutely, जति चार्ज हुन्छ भाइ बहिनीहरू त्यही हो त्यसको अक्सिडेसन नम्बर।
oxidation number,
यो जस्ट मैले तिमीलाई अलिकति रिभाइज गरिदिएको। ओके, नेक्स्ट हामी हेर्छौँ भाइ बहिनीहरू, in a modern periodic table the proportion of the elements are periodic function of the
Atomic number.
atomic number,
Yes, absolutely, यसको एटोमिक नम्बर हुन्छ। तर यदि मैले यसमा मेन्डेलिभलाई अब राखिदिएँ भने के गर्छु तिमीहरूले भन त? अब मेन्डेलिभको केसमा
Atomic
Atomic weight.
atomic weight
यस, मेन्डेलिभले एटोमिक वेटमा गरेको थियो र मोडर्न पिरियोडिक टेबल भनेको केमा गरेको छ? Atomic number.
नम्बरमा।
Atomic number.
Yes, absolutely, मेन्डेलिभले दिएको थियो मेन्डेलिभ पिरियोडिक ल, मोडर्नले दिएको थियो मोडर्न पिरियोडिक ल। एकदम सजिलो कुरा छ, त्यसमा केही म छेडछाड गर्न चाहदिनँ। अर्को कुरा मलाई एउटा कुरा भन तिमीहरूले, मेन्डेलिभले यसले ग्याप्सहरू राखेको थियो, याद छ छैन तिमीहरूलाई भन त?
दुईटा ग्याप राखेको।
थाहा छ।
तिनवटा ग्याप्स राखेको थियो भाइ,
ल्यान्थेनाइड।
तिनटा ग्याप।
तिनवटा।
तिनवटा ग्याप।
एका कार्बन, एका बोरन, एका सिलिकन।
यस, के के भन त? एका बोरन, एका सिलिकन, अर्को एउटा
सिलिकन, एक
एका एल्युमिनियम साथी, कार्बन एका सिलिकन
के भन त?
एका कार्बन एका बोरोन अल्मुनियम
अल्मुनियम,
कसले ट्राई गर्छ? गर गर, तिमीहरूले ट्राई गर। यो त सोध्ने क्वेसन हो भाइ बहिनीहरू हो।
सिलिकन
अल्मुनियम,
के अरूले भन त, अरूले ट्राई गर।
अल्मुनियम
यस, अल्मुनियम हो भाइ बहिनीहरू, कन्फ्युज हुने होइन।
एका कार्बन एका कार्बन एका सिलिकन एका एल्युमिनियम।
ओके, एका एल्युमिनियम भनेको के हो भन त मलाई अब, भन भन भन। एका एल्युमिनियम भनेको के हो? कसैले भनिराखेन त भाइ बहिनीहरू, पढ्नुपर्ने हो नि त यो त कुराहरू त। एका एल्युमिनियम भनेको के हो?
ग्यालियम,
स्क्यान्डियम,
ग्यालियम। सिलिकन भनेको के भन्दा एका सिलिकन भनेको जर्मेनियम।
जेर्मेनियम,
एका बोरन भनेको के हो?
बेरिलियम।
स्कान्डियम,
क्यान्डियम हो। अब यसलाई मैले याद गर्न पनि तिमीहरूलाई एकचोटि भनेको जस्तो लाग्छ, I mean नभन्न पनि सक्छु।
स्क्यान्डियम।
हेर, एजी बस सो जाइए, कसरी याद गर्छौ भन त?
एजी बस्तो जाइ।
सर एकचोटि अझै।
एजी बस सो जाइए, बुझ्यौ नि? अब जाइएलाई अब जीबाट तिमीहरूले होइन जाइए यस्तरी लेख होइन, बुझ्यौ?
एजी
भोजपुरीमा सजिलो हुँदो रहेछ।
बस सो जाइए।
ओ
ठिक छ ठिक छ, आफूलाई सजिलो बनाउने हो, बुझ्यौ नि? ओके, एटमिक नम्बर यसको राइट आन्सर हो। अब हामी मुभ गर्छौँ नेक्स्टमा। ल, अर्को छ हामीहरू which of the following inert gas भनेको छ हामीहरू। हेर कस्तो सजिलो छ।
केआर
क्रिप्टन, क्राप्टन,
क्रिप्टन
Krypton, yes, krypton is the right answer हामीहरू।
क्राप्टन हुन्छ noble gas.
क्वेसन नम्बर 14 को एन्सर हो हामीलाई क्रिप्टन।
Inert gas.
आज म तिमीहरूलाई एउटा राजको कुरा बताउँछु हामीहरू। हेर, यो क्रिप्टन छ नि, र तिमीहरूलाई के लाग्छ होला भन्दाखेरि यो लास्टको जति पनि इलिमेन्ट छ के के हुन्छ भन्दा पहिला हिलियम, नियन, आर्गन होइन, क्रिप्टन, जेनन होइन, रेडन।
नोबल ग्यास रियाक्ट गर्छ।
अब तिमीहरूलाई लाग्छ कि नोबल ग्यासले रियाक्टै गर्दैन हो किन भन त?
हो।
तर म गराइदिन्छु क्या, मसँग त्यति पावर छ कि यो जेननलाई रियाक्ट गराउन सक्छु क्या म।
गर्दैन।
जेननले
कोसँग?
जेननलाई मात्र
अक्सिजनसँग म गराउँछु, अक्सिजनसँग मात्र गर्छ यसले। जेननले भेरियस अक्साइड्सहरू बनाउँछ भाइ बहिनीहरू। यसको अक्सिडेसन नम्बर याद राख्नु, +5 सम्म जान सक्छ, बुझ्यौ? कहाँसम्म जान सक्छ?
Plus 5।
+5।
हो, यति याद राख्नु तिमीहरूले। त्यो +5 याद राख्नु पर्दैन, तर यो एकदम रेयर कन्डिसन हो, बुझ्यो?
अनि
के कन्डिसन हो यो?
Rare condition.
Rare condition.
अनि बाँकीको अरू सबैले गर्दैन नि?
अरू कसैले पनि गर्दैन हो।
100%।
अब भनेको यो रेयर हो, यसले 6500 डिग्री सेल्सियसमा गर्छ हामीहरू। अर्थको, सरी अर्थको भन्छु, यस अर्थको कोर टेम्परेचर पनि 6500 डिग्री लगभग छैन होला जस्तो लाग्छ मलाई, एक्ज्याक्टली थाहा भएन, जस एकदम हाई टेम्परेचर हो क्या यो 6500 डिग्री सेल्सियस भन्ने कुरा, बुझ्यौ नि?
हो।
तर यो गर्नै सक्दैन भनेपछि थाहा चाहिँ कसरी भयो?
सो यो हजुर हजुर बुझिनँ,
यो लाइक अब गर्नै सक्दैन भनेपछि थाहा चाहिँ कसरी भयो?
के थाहा छ कि रियाक्ट गर्छ गर्दैन भनेर?
हजुर।
ए यस्तो हो, अब फाइन्ड भएको होला होइन, मानव कुनै ग्यास मानव Xe2O5 find भयो होइन, अब यो ग्यास फाइन्ड भयो भने अब कसरी के गर्ने, यसलाई छ गरिरहेको छ भन्ने हुन्छ नि त, एक्सेप्सन भन्ने कुरा हुन्छ नि त तिमीलाई। तिमीहरूले नै अल्काली मेटल सबभन्दा कमन तिमीहरूले अल्काली मेटल पढ्छौ होइन, तिमीहरूलाई अब यसमा भन त, यसमा सबै के सोलिड होइन र, तर हाइड्रोजन आफै ग्यास छ एउटा, हो किन भन त? सो डिफ्रेन्स हुन्छ क्या एक्सेप्सन भन्ने।
हो। हो, त्यो पनि हो। हो।
जति तिमीहरूले अब हेर के भयो भन्दाखेरि मण्डली पछि मोडर्न पिरियडिक टेबल आयो, हामीलाई के लाग्यो भन्दाखेरि मोडर्न पिरियडिक टेबल पर्फेक्ट छ कि यो 100% पर्फेक्ट छ र? छैन, 100% कुनै पनि पर्फेक्ट हुन सक्दैन, यसको पनि डिमेरिट्सहरू छ।
छैन, यसमा पनि डिमेरिट छ।
तिमीहरूले अहिले पढाएको छैन भने पछि तिमीहरूले पढ्छौ, यो पनि एउटा डिमेरिट्स भित्रै पऱ्यो हो किन भन त?
हो 2 मिनट सर।
यसले यो कुरा इन्क्लुडै गर्न सकेको छैन। ओके,
Yes sir.
बुझ्यो।
यस, हामी नेक्स्ट क्वेसनतिर जान्छौँ हामीहरू, इलेक्ट्रोप्लेटिङको कन्सेप्ट छ हामीहरू। यस, एकचोटि हामीले सायद यो कुरा गरेको छौँ जस्तो लाग्छ मलाई होइन।
सर।
हेरौँ, इलेक्ट्रोप्लेटिङ भनेको के भन्दाखेरि भने तिमीहरूले कुनै पनि पित्तलको
एनोड।
एनोड।
भाँडा बर्तन छ भने, पित्तलको यदि तिमीहरूलाई अब घरमा ज्वेलरीहरू युज गर्छ भने होइन, तिमीहरूले त्यसमाथि अब पानी चढाउनु भन्छ क्या हामीतिर त, त्यो माथि पानी चढाउनु पर्छ भनेर। सो त्यसलाई हामीले खासमा इलेक्ट्रोप्लेटिङ हामीले भन्नुपर्ने हुन्छ।
अब इलेक्ट्रोप्लेटिङमा कुन प्रोसेस युज हुन्छ मलाई भन्न त पहिला कुरा भाइ बहिनीहरू, इलेक्ट्रोलाइसिस युज हुन्छ, राइट?
इलेक्ट्रोलाइसिस।
यस, इलेक्ट्रोलाइसिस हुन्छ भाइ बहिनीहरू। अब हेर, इलेक्ट्रोलाइसिसको धेरै युजहरू हो, त्यो धेरै युजहरूमध्ये एउटा युज भनेको इलेक्ट्रोप्लेटिङ हो, बुझ्यौ नि? अब यसले के गर्छ भन्दाखेरि भाइ बहिनीहरू, यसमा अब खासमा फर्स्टमा के गरिन्छ भन्दाखेरि म तिमीलाई भन्छु हेर, एउटा हामीले एउटा कन्टेनर लिइन्छ, यो कन्टेनरमा के गरिन्छ भन्दाखेरि भाइ बहिनीहरू एउटा एसिड बनाइन्छ क्या, डाइल्युट एसिडको एउटा सोल्युसन बनाइन्छ, एक्वियस सोल्युसन अफ कुनै पनि सल्ट दिएर एसिड बनाउन सकिन्छ।
हो।
त्यसपछि दुईवटा कुरा राखिन्छ हामीहरू, दुईवटा पोल जस्तो राखिन्छ, एउटालाई हामीले भन्छौँ क्याथोड र अर्कोलाई हामीले भन्छौँ एनोड हो भाइ बहिनीहरू। अब मतलब कि कस्तो हो भन्दाखेरि अब यो क्याथोडमा के राख्ने, अब कन्फ्युजन हुनसक्छ होइन, क्याथोड छ एनोड छ, के गरिन्छ भन्दाखेरि भाइ बहिनीहरू, अब जस्तै जुन कुरामाथि मलाई प्लेटिङ चढाउनु छ, जस्तै कि मसँग के छ भन्दाखेरि एउटा कपरको मानौ के प्लेट छ, त्यसमाथि मलाई गोल्डको प्लेटिङ चढाउनु छ भने त्यो गोल्डलाई म केमा राख्छु, क्याथोडमा। कहाँ भन त, फेरि एकचोटि भन्दैछु र, इलेक्ट्रोप्लेटिङ गर्नलाई हामीले इलेक्ट्रोलाइसिस प्रोसेस युज गर्छौँ। इलेक्ट्रोलाइसिसमा दुईटा पोल हुन्छ, एउटा एनोड हुन्छ, अर्को भनेको हामीलाई क्याथोड हुन्छ। जुन कुरा माथि हामीलाई कोट चढाउनु पर्ने छ त्यसलाई हामीले के बनाउँछौँ, एनोड बनाउँछौँ। जुन कुरा हाम्रो टपमा आउँछ, त्यो मेटल माथि जुन हामीलाई चढाउनु छ, त्यो जस्तै गोल्ड छ भने त्यसलाई हामीले के गर्छौँ, क्याथोड बनाउँछौँ।
Not
किन भन त,
हो।
क्याथोड भन्छ।
हो। अब जब हामीले यसलाई अब हामीले के गर्छ, यसलाई इलेक्ट्रिसिटीमा कनेक्ट गरिदिन्छ हामीले। इलेक्ट्रिसिटीमा कनेक्ट गरिसकेपछि अब के हुन्छ भन्दाखेरि भाइ बहिनीहरू, अब रियाक्सन अकर हुन्छ क्या। कस्तो रियाक्सन भन्दाखेरि भाइ बहिनीहरू, यो गोल्ड अब यहाँ गएर हामीलाई यहाँ गएर के भन्छ त्यसलाई बसिरहेको छ क्या, कपरमाथि एउटा यो के भन्छ लेयरहरू बनाएर हुन्छ। जस्तै कि मानौ एउटा यो मेरो मानौ यो एउटा मेटल छ, यो कपर हो भने यो माथि गएर गोल्ड अब यो डिपोजिट हुँदै जान्छ चारैतर्फ, चारैतर्फ यो हामीलाई गोल्ड जान्छ। अब के हुन्छ भन्दाखेरि भाइ बहिनीहरू, एकछिनपछि तिमीहरूले हेर्छौ भने यो भित्र कपर छ, बाहिर गोल्डको प्लेटिङ छ क्या, यो बाहिर गोल्ड लागि बसिहाल्छ, बाहिर गोल्ड बसिहाल्छ। सो यसलाई हामीले के भन्छौँ, इलेक्ट्रोप्लेटिङ भनेर भन्छौँ। सो मतलब कि के भयो, electroplating of gold to silver गर्नु पर्यो भने गोल्डलाई के बनाउँछ हामीले, क्याथोड बनाउँछौँ हामीहरू। Okay
Yes, sir.
Okay, next time move गर्छौँ हामीहरू। Which of the following chemical has a pH of value 10? Okay, यो ट्राई गर तिमीहरूले अलिक।
Ammonia. Ammonia solution.
Ammonia solution.
यहाँ solution.
Yes, पहिला त मलाई pH को फर्मुला भन्न पायो भने तिमीहरूले pH को फर्मुला भन्न
Ammonia. Log.
पायो, माइनस लग,
Minus log.
Minus log
H पनि होइन, H plus, बुझ्यौ नि?
H
H plus हो।
H plus.
यस, अब हेर यो तिमीहरूले यसमा अब H प्लसको खासमा कन्सन्ट्रेसन हो, बुझ्यौ नि?
O plus.
कन्सन्ट्रेसन अफ H plus हो। अब तिमीहरूले यसमा फर्मुला राख्छौ भने तिमीहरूको pH को स्केल 0 देखि लिएर बिचमा 7 न्युट्रल हुन्छ, त्यसपछि माथि जान्छ हामीलाई 14 सम्म जान्छ हामीहरू। यो बिचको यो जुन 7 छ यो भनेको के हो हाम्रो लागि न्युट्रल हो। 0 भनेको के हो भने त हामीलाई मोस्ट एसिडिक हो हामीहरू, र 14 भनेको के हो भने त हाम्रो लागि मोस्ट बेसिक हो।
Base.
Basic.
अब यो 7 देखि लिएर 4 सम्म जति पनि पर्छ यो सबै हामीलाई के हुन्छ, बेसिक हुन जान्छ। अब जस्तै हामीले ओके, अब जस्तै एमोनिया सोल्युसन छ, एमोनिया सोल्युसन भन्ने बित्तिकै हामीलाई के भयो, हामीलाई NH4OH बन्छ एमोनियाको सोल्युसनले।
बेसिक
OH भन्ने बित्तिकै यो के हो भने त
Yes, sir.
हो।
हामीलाई यो बेस हो, मतलब कि यसको 7 देखि 14 को बिचमा पर्छ, 10 हुन पनि सक्छ।
बेस हो।
ओके, हामी यसले राखौँ। लेमन जुस भने कुन एसिड हो भन त भाइ बहिनीहरू, मलाई यसमा लेमनमा कुन एसिड हुन्छ?
Citric acid.
Citric acid.
Citric हुन्छ भाइ बहिनीहरू। यस, साइट्रिक एसिड भन्ने बित्तिकै एसिडको पिएच जहिले पनि 0 देखि 7 हुन्छ, हाम्रो मिलेन। अर्को छ भाइ बहिनीहरू सोडा। सोडा भने के होला भन त भाइ बहिनीहरू? अब
यो सर Calcium होइन होइन, क्याल्सियम होइन, सोडियम बाइकार्बोनेट।
Acid. हो।
अरू अरू सबै लाउन त एकचोटि अलि सफ्ट ड्रिङ्कमा हुन्छ क्या, हेर यो सफ्ट ड्रिङ्कहरूमा
औ सफ्ट ड्रिङ्कमा हुन्छ।
Green.
Sodium bicarbonate.
soft Sodium bicarbonate खासमा अब सोडामा धेरै कुराहरू मिलेको हुन्छ क्या, त्यसमा कार्बोनिक एसिड हुन्छ, साइट्रिक एसिड हुन्छ र फोस्फोरिक एसिड हुन्छ।
कार्बोनिक एसिड हुन्छ।
हामीहरू के के हुन्छ भन त? साइट्रिक एसिड, कार्बोनिक एसिड र फस्फोरिक एसिड हुन्छ। अब सबै एसिड त भन्ने होइन र, एसिड भन्ने बित्तिकै 0 देखि 7 सम्म हुन्छ, यसको कुरै रहेन हाम्रो लागि।
फस्फोरिक एसिड।
नेक्स्ट टाइम हेर्छौँ भाइ बहिनीहरू केरोसिन। केरोसिनको त जाब के कुरा गर्नु पऱ्यो पिएचको कन्डिसनमा, एन्सर हाम्रो के हुन्छ भन त?
Ammonia solution. Okay
Ammonia solution.
Okay.
okay, next हामी गर्छौँ भाइ बहिनीहरू, what is the weight of 6.023 into 10 to the power 23 of oxygen molecule? Okay, यो तिमीहरूलाई मैले पढाएँ है, यो त अस्ति भर्खर हामीले यसको रिभिजन पनि गरेको छौँ। ट्राई गर त।
116
16 gram.
32 gram.
Okay, 6.023 into 10 to the power 23 भनेको पहिला मलाई भन त्यो हो कि यो भ्यालुको मतलब के हो? यसले एउटा नयाँ टर्म दिएको छ नि, याद छ तिमीहरूलाई?
1 mole, 1 mole.
Okay, यसलाई 1 मोल भन्छ, ठिक छ।
हजुर,
तर यो भनेको एभोगाड्रो नम्बर भन्छ, यसलाई के भन्छ भन त?
Avogadro.
Avogadro.
Garden हो।
ठिक छ। अब हेर के हुन्छ भन्दाखेरि भाइ बहिनीहरू, यो एभोगाड्रो नम्बर 1 मोल भनेको कि यसलाई मोलिकुलर वेटको अथवा भनौँ कि यसलाई ग्राम एटमिक वेटमा हामी लग्छौँ भने, ग्राम एटमिक वेटमा लग्यो भने मैले तिमीहरूलाई के भनेको थिएँ, जति हाम्रो वेट आउँछ त्यो वेटमा के गर्ने भन्दाखेरि लास्टमा ग्राम थपिदिनु, जस्ट सकिन्छ हाम्रो। यदि यो केसमा अक्सिजन मोलिक्युल भनिरहेको छ भने अक्सिजनको केसमा हामीले कति गर्छौँ, यहाँ 32 गर्छौँ र 32 अब एएमयुको ठाउँमा के गर्छौँ हामीले ग्राम गरिदिन्छौँ। ओके,
ग्राम राखिदिन्छु।
यस, यही हो भाइ बहिनी राम्रो एन्सर।
हो, त्यही त 32 ग्राम।
ओके, अब जस्तै मैले तिमीहरूलाई के भने भन्दाखेरि वेट अफ मैले 6.023 into 10 to the power 23 CO2 molecule मैले भन्दै भने के तिमीहरूले अब एन्सर दिन्छौ मलाई त?
हो,
मलाई क्यालकुलेट गरेर भने अप्सन छैन यसमा,
यो छ।
भन त। यस्तो सोध्छ भाइ, यस्तो क्वेसनहरू त सोधिरहेको हुन्छ।
कता गयो?
सिम्पली या सिम्पली यसको वेट
44, 44,
44 gram.
निकाल्ने। Yes, 44 gram is the right answer. Confuse हुने नै होइन। यदि मैले तिमीहरूलाई यहाँ 1 मोल अफ मैले H2SO4 भन्दै भने के निकाल्छु तिमीहरूले मलाई भन त?
Atomic weight
निकाल नि त, वेट निकालेर मलाई भन
सर के को?
कति?
के को एच?
H2SO4। Yes
मेरो 4 H2SO4।
yes,
90.
मेरो हल्का नेट स्लो छ कि सर, त्यही भएर।
okay, no worries, केही छैन। 98 हो। यस, बहिनीले निकालेर चाहिँ 1 मोल भनेको पक्का भएर।
90 gram.
यदि मैले 1 मोल क्याल्सियम कार्बोनेट भन्दै भने कति निकाल्छु तिमीहरूले?
100।
यस, एब्सोल्युटली 100 हो। याद राख्ने कि यस्तो कुराहरू जस्ट माउथ टिपमा याद राख्ने, किनभने कमन कुराहरू नि त यो।
100
त्यसैले अब जस्तै मैले यहाँ तिमीहरूलाई यदि 1.5 मोल यदि मैले NH4OH दिइहालेँ भने अब के गर्छु तिमीहरूले मलाई भन त? हेरै 1.5 मोल छ भाइ बहिनीहरू हो, पहिला नै म तिमीहरूलाई भन्दैछु मिस्टेक नगर्नु।
1.5 mole NaOH।
NH4OH question read गर पहिला तिमीहरूले।
A NH4 NH4OH 52 grams or 52.5?
कति भन्यो तिमीले भन त? यसको यदि 52.5, ओके 35 लगभग प्लस 17 कति हुन्छ?
52.5।
7 5 12, 3 1 5, यस 52 पोइन्ट लगभग लगभग 5 आउँछ। यो चाहिँ आयो तिमीहरूको राइट आन्सर छ। यदि मैले यसमा तिमीहरूलाई 0.5 मोल यदि मैले तिमीहरूलाई Na2S2O3 दिइहाल्यो भने के गर्छ मलाई भन त? अब अलिकति ठुलो आयो तर सक्छु कि
multiply 0.5.
त्यो ठुलै छ।
गर न, केही छैन। इक्जाममा आयो भने त फेरि गर गर, केही छैन।
अलिक टाइम लाग्छ।
And sodium बारे सल्फर गुना 30 into 16 into
158।
सोडियम सल्फर अक्सिजनको गर्दाखेरि।
Question, please read the question carefully bro. हेर भाइहरू, 0.5 मोल लेखेको छैन भन त।
ए अँ, 79 ग्राम।
यस एब्सोल्युटली, जति तिमीले निकाल्यो त्यतिको हाफ गरिदियो। 158 निकाल्यो होला, त्यसको हाफ गरिदियो, सिधा जे आउँछ त्यही तिमीहरूको एन्सर।
यस यस,
कति आयो?
हो, हाफ गर्दा आउँछ 50, 79 आउँछ।
79 आउँछ होला, I guess, yes, 79, yes, 79 आयो।
158।
अब मलाई एउटा कुरा भन्नु त, 79 ग्राम Na2S2O3मा कतिवटा मोलिक्युल छ भन त? नम्बर अफ मोलिक्युल्समा भन त्यसमा। यति त थाहा छ नि तिमीहरूलाई, 1 मोलमा कति हुन्छ भनेर त थाहा छ नि, त्यो अनुसार निकाल त्यसमा। ए भाइ बहिनीहरू हो, यस यस, 6.023 into 10 to 23लाई सिधै हाफ गरिदिनु।
त्यसको हाफ गरिदिने। त्यसको हाफ गरिदिने।
हाफ गरेपछि के आउँछ? 3 आउँछ, राइट?
यस यस, थ्री आउँछ।
यस, सिधै सिधै हाफ गर्ने, यसो सोच्ने नै होइन। 0.5 मोल भने हाफ हो। 1.5 मोलमा यदि सोध्यो भने के गर्छ तिमीहरूले? 6 प्लस 3 गरिदिन्छ, राइट? इन्टु 1.5 गऱ्यो भने त सिधै हो 9.023 into 10 to 23 भयो भने यसको एन्सर।
त्यो जोडिदिन्छु।
सो यसरी नै तिमीहरूले गर्न सक्नुपर्छ।
त्यही त।
यो मैले जस्ट तिमीहरूलाई रिक्याप गराइदिएको जस्तो लाग्यो मलाई। यसको एन्सर भनेको 32 ग्राम हुन्छ।
Yes sir.
Next छ हामीहरू, blood is an example of suspension, solution, colloid, both B and C. के हो मलाई भन्नु त भाइहरू?
Colloids.
Colloids. Colloids.
A colloid भन्दा तिमीहरूले ठिक छ, मैले पनि लास्ट टाइम कोलोइड नै तिमीहरूलाई भनेको छु, राइट? तर हेर, तिमीहरूले पहिला डिफरेन्स बुझ हामीहरू। यो कोलोइड के हो, सोल्युसन के हो र सस्पेन्सन के हो? कोलोइड र अर्को भनेको भाइ के आउँछ? सस्पेन्सन भन्ने कुरा आउँछ। यति याद राख्नु भाइ बहिनीहरू, साइज भन्ने कुरा याद राख क्या तिमीहरूले। के भन त?
साइज।
यदि भनेको कुनै पनि हाम्रो तिमीहरूको अब्जेक्ट जुन छ नि भाइ बहिनीहरू, त्यसको साइज यदि तिमीहरूलाई 1 न्यानोमिटर बुझ्छौ नि,
बुझ्छौ बुझ्छौ।
1 न्यानोमिटरभन्दा सानो छ भने त्यसलाई हामीले के भन्छौँ? त्यसको भित्रको जुन पार्टिकलको साइज छ त्यसलाई हामीले के भन्छौँ? सोलुसन भन्छौँ। यदि 1देखि लिएर 1000 न्यानोमिटरको बिचमा पर्छ भने त्यसलाई हामीले के भन्छौँ? कोलोइड भन्छौँ। र यदि 1000 न्यानोमिटरभन्दा बढी छ भने त्यसलाई हामीले के भन्छौँ? सस्पेन्सन भन्छौँ हामीहरू। ओके
सस्पेन्सन।
हो।
हो।
अब तिमीहरूले अब यसो हेर, अब अर्को प्रोपर्टी के छ भन्दाखेरि यसको सोलुसन जति पनि हुन्छ भाइ त्यो सबै के हुन्छ भन त? ट्रान्सप्यारेन्ट हुन्छ। के हुन्छ भन त?
Transparent.
Transparent.
Colloid जति हुन्छ त्यो सबै कस्तो हुन्छ भन त? क्लाउडी नेचरको हुन्छ। अब कसैले भन्छ दाइ रगत त अब त क्लाउडी हुँदैन। अब कुनै पनि यदि सेतो सेतो छ भने त्यो क्लाउडी नेचरको देखिन्छ ट्रान्सप्यारेन्ट कम्पेयर गर्यो भने। अर्को भनेको यो पनि क्लाउडी छ, बट यसको कुरा के छ भन्दाखेरि यो सेटल डाउन गर्छ क्या। के गर्छ भने यो
Settle down.
मैले अघि तिमीलाई भनेको थिएँ नि, तिमीहरूले राखिदियो भने तल सेटल डाउन हुन्छ। यस, त्यो सेटल डाउन हुने प्रपर्टी कसले देखाउँछ भन त? सस्पेन्सनले देखाइरहेको छ। कसले भन त?
Suspension.
यसको मतलब मड वाटर के भन त?
सस्पेन्सन हो।
सस्पेन्सन हो। यस, कोलोइडको इक्जाम्पल तिमीहरूलाई थाहा छ। इक्जाम्पल भनेको तिमीहरूलाई मिल्क पनि हो कोलोइडको इक्जाम्पल, ब्लड पनि हो भाइ बहिनीहरू हो। त्यसपछि तिमीहरूले फग हेरेको छौ, त्यो फग पनि हुन्छ होइन।
Hmm.
त्यसपछि अब तिमीहरूले अब यो सोलुसनको त तिमीहरूले नुन पानी, चिनी पानी जति पनि हेर्छौ त्यो सबै हो होइन। अब यसलाई sugar water, so suspension water पनि हुन्छ।
Hmm.
अब हेर तिमी यसको एन्सर हेर, यसको एन्सर के हुन्छ भन्दाखेरि भाइ बहिनीहरू, तिमीहरूले जुन ब्लड हेर्छौ नि भाइ बहिनीहरू, यो ब्लडमा एउटा कुरा मात्र यस्तो हुन्छ जुन कि सेटल डाउन हुन्छ, अरू कुनै पनि कुरा सेटल डाउन हुँदैन। के हुन्छ भन त त्यो कुरा?
आरबिसी।
आरबिसी। यस, त्यसैले के भनिन्छ भन्दाखेरि नि भाइ, जो तिमीले होल ब्लड भन्छ नि, यो होल ब्लडमा किनकि आरबिसी प्रेजेन्ट हुन्छ, यसलाई सस्पेन्सन भनेर भनिन्छ। र प्लाज्मावाला जुन नर्मल ब्लड हुन्छ त्यसलाई ब्लडै भनौँ होइन, प्लाज्मा जुन हुन्छ नि भाइ त्यसलाई हामीले कोलोइड भनेर भन्छौँ, बुझ्यो नि
Hmm.
त्यो। सो यसको केसमा बेस्ट एन्सर कुरा गर्छौँ नि यहाँ बोथ बी एन्ड सी हुन्छ क्या।
A.
Colloid पनि हो, सस्पेन्सन पनि हो, तर अब बोथ छ भने बोथ दिने हो। यदि एउटा मात्रै चुज गर्नुपर्ने थियो भने तिमीहरूले के चुज गर्छौ? Colloid.
Colloid.
Okay
Hmm.
okay, next time गर्छौँ हामीहरू, which of the following gas is a base भनेर भन्छ हामीहरू। हेर त।
Ammonia. Ammonia.
NH3।
Yes yes absolute. तिमीहरूले अब बेस तिमीहरूलाई आयो भने एउटा कुरा मलाई भन त, अक्साइडको केसमा मलाई भन त, यति धेरै हामी अक्साइडको रिभिजन गरिहाल्छौँ कि त्यो अक्साइड आउने बित्तिकै एन्सर आउनुपर्छ क्या। एसिडिक अक्साइड भने कस्तो अक्साइडलाई भन्छ भन त, भन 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 भाइ बहिनीहरू भन, अब त म भन्दिनँ है, एटलिस्ट एउटा त
त्यसमा वाटर आउँछ अनि साल्ट आउँछ।
छ प्रपर्टी तिमीले भन्यौ, कस्तो अक्साइडले तिमीले एसिडिक अक्साइड भन्छौ? मैले तिमीहरूलाई चिन्न सिकाएको थिएँ नि।
जसलाई चाहिँ एसिडसँग with water and produce
जसले चाहिँ रियाक्ट गर्छ बेससँग।
त्यसमा मैले सोध्न के खोजेको भन्दाखेरि जति पनि नन मेटलको अक्साइड छ त्यो सबै एसिडिक हुन्छ, राइट?
हो।
तिमीहरूलाई इक्जाममा डेफिनेसन सोध्दैन क्या भाइ, चिन्न सोध्छ, तिमीहरूलाई सिधै सोध्छ क्या। अब CO2 भनेको कस्तो अक्साइड हो? यो CO2 यो त हुन त यहाँ होइन, होइन, तर सोध्न तिमीहरूलाई यसरी सोध्छ क्या, N2O5 भनेको कस्तो अक्साइड हो सोध्छ तिमीहरूलाई, के दिन्छौ तिमीहरूलाई एन्सर? यसले रियाक्ट गर्छ यो गर्छ होइन, एसिडिक अक्साइड।
acidic
सो कसरी बुझ्छौ तिमीहरूले? Non metal oxide. Basic oxide भनेको कस्तो अक्साइड हो जति पनि के हुन्छ? Metal oxide.
Metal.
अर्को एम्फोटेरिकको मलाई भन त इक्जाम्पल तिमीहरूले, प्रपर एम्फोटेरिकको चाहियो मलाई त।
Al2O3
2O3, अरू अरू भन्नु भन
H
अनि
zinc oxide, lead oxide,
N2O
Aluminium oxide, aluminium oxide,
धेरै धेरै छ। यस, अब तिमीहरूलाई आइहाल्यो, ठिक छ।
ammonia acid.
न्युट्रलको मलाई भन्नु त, न्युट्रलको त गनेर चारवटा मात्रै छ यार भाइ।
CO
NO
यस, सिओ, एनओ,
अनि
एनओ भन्ने बित्तिकै एउटा कुरा अझै आइहाल्छ,
NO N2O।
nitrous oxide,
N2O, yes,
nitric oxide,
H2O, yes, nitric oxide, nitrous oxide, water, carbon monoxide भन्ने कुरा आउँछ हामीहरू। ओके, that's it भाइ उनीहरू। यसको एन्सर के हुन्छ भने त अब finally
B number.
B number. Okay, CO2 भने कुनमा पर्छ भने त मध्ये?
acidic
Base.
oxide,
Acidic.
Carbon भने के हो? कार्बन भने के हो न त? नन मेटल कि metal?
Carbon. Non metal.
Yes, then of course त्यो हुन्छ। यदि मैले तिमीहरूलाई अब यदि मैले म्याग्नेसियम अक्साइड भन्यो भने के बुझ्छौ तिमीहरूले? कुन अक्साइड हो यो?
metallic
metallic oxide
metallic भन्दा नि एसिडिक कि basic?
acidic
acidic
Basic.
Acidic.
Basic.
metallic oxide basic basic.
Basic Metallic भएपछि त बेसिक भइहाल्यो नि।
Basic.
यस, त्यही त म तिमीहरूलाई भन्दैछु। Cu2O मैले भन्यो भने के बुझ्छौ तिमीहरूले?
acidic
Acidic.
Cu copper भन्ने के हो?
Copper metal हो।
Metal हो।
मेटल अक्साइड के हुन्छ?
बेसिक हुन्छ।
Metal oxide.
यदि मैले तिमीहरूलाई यहाँ होइन, मैले अब जस्तै अब एउटा नन मेटलको अक्साइड दिनु पऱ्यो भने मैले मानौ B2O3 दिएँ भने यसो गर्ने के हो त? Non metal, right? यो कुन हुन्छ?
यस। एसिडिक।
एसिड हुन्छ।
एसिडिक हुन्छ, राइट? अब तिमीहरूले यसलाई याद गर्नु पऱ्यो भने कसरी याद गर्छौ भन त?
ए धर्मोसी भाइ गेलो
एमबी भनेर याद गर्न सक्दैनौ?
हजुर।
हो।
अब हेर अलिकति स्टोरी बनाउनु पर्छ क्या। हेर भाइ बहिनीहरू, अब हेर सानो सानो अब अहिलेको केसमा के हुन्छ भन्दाखेरि तिमीहरूले अलिकति अब अहिले अलिकति गर्लफ्रेन्ड बोयफ्रेन्ड बनाउँछौ भने के हुन्छ भन्दाखेरि तिमीहरूलाई एमबी तान्नुपर्छ पहिला त, होइन?
बुढाइगलो त नि।
त पर्दैन। सो एमबी तान्न भन्छ क्या पहिला।
सर नेट छ यहाँ।
हो हो, त्यो ठिक छ, त्यस्तो नै याद गर तिमीहरूले, होइन? कसरी याद गर्ने?
सर, आउनु भइरहेछ।
ओके, आइरहेछ आवाज अब?
तपाईँ भन्नु न।
आइरहेको छु।
हो, नेट एउटा भाइको नेट कमजोर छ, तिमीले पनि एमबी तान्नुपर्छ जस्तो छ। हेर भाइ,
पढ्नको लागि।
पढ्न लागि त नि हो, मैले अरू के भनेकै छैन। ओके, पढ्नुपर्छ। ओके, हामी ठिक छ, योसँग रिलेटेड अरू के त त्यस्तो छैन। ओके, अरू कुरा यति याद राख्नु, कुनै पनि क्वेसन आयो भने त्यसलाई एक्सक्लुड गरिहाल्नु क्या पहिला, त्यो न्युट्रल हो कि होइन र एम्फोटेरिक हो कि होइन, यो दुइटाबाट तिमीहरूले एक्सक्लुड गर्छौ भने तिमीहरूलाई एसिडिक र बेसिक छुट्याउन सजिलो भयो, त्यसपछि तिमीहरूले छुट्याउनु एसिडिक र basic. Okay,
Yes, sir.
Next question हामी जान्छ भाइ बहिनीहरू, common name of the acid भन्ने छ। हेर
Acetic acid.
हेर, यो भने के हो त मलाई?
Formic acid.
Acetic.
फर्मिक एसिड हो भाइ बहिनीहरू। यस, फर्मिक एसिड भने कतिवटा कार्बन हुन्छ? सिङ्गल कार्बन हो। HCOH भने के हो?
Single carbon.
Formic acid. Acetic acid भने कति हुन्छ भन त?
Formic acid.
खै याद छैन।
CH3COH। याद गर्नुपर्छ भाइ बहिनीहरू, यो त सिम्पल हो, यो दुईटा त एटलिस्ट चाहिन्छ तिमीहरूलाई। ओके, यो पछि
हजुर।
अब अब याद आयो, अब याद भयो।
पनि धेरैहरू छ र म गयो भने पुरा पोल खुल्न थाल्छ यो तिमीहरूको। त्यसो भने म जान्न अहिले। फर्मिक एसिडको मलाई सोर्स भन, यसको सोर्स भन त मलाई,
कस्तो सोर्स सर?
Natural source, naturally occurring source हुन्छ नि फर्मिक एसिडको।
And
एन्टको स्टिङमा, स्टिङ भन्दै थियो।
यस, फर्मिक एसिड, यस, ठिक छ, एन्ड बाइट अथवा एन्ड स्टिङ भन्दा हुन्छ, ठिक छ। एसिटिक एसिड भने के हो भन त यो?
Vinegar.
Vinegar.
यस, भिनेगर हो। ओके, अर्को एकदम पपुलर भनेको ल्याक्टिक एसिड छ।
भाइनेगर, भाइनेगर।
के भएको यो ल्याक्टिक एसिडको भन त मलाई?
Curd.
Milk.
Milk, मिल्की प्रोडक्टमा हुन्छ होला।
कर्डमा हुन्छ। यस, कर्डमा हुन्छ, सबै मिल्की प्रडक्टमा हुँदैन। अब जस्तै बटर त्यो तिमीहरूले भन्छौ नि, त्यसमा के हुन्छ भन त?
फ्याट हुन्छ होला।
ब्युटाइरिक एसिड, यस्तो राम्रो नाम छ, ब्युटाइरिकको बटर। मैले लेख्ने बित्तिकै बुझिहाल्नु पर्ने तिमीहरूले त, बटर ब्युटाइरिक कस्तो राम्रो राम्रो नाम छ।
ए
ओके, सो यसको एन्सर हाम्रो के हो? फर्मिक एसिड। फर्मल्डिहाइड भनेको थाहा छ तिमीहरूलाई के हो भन त? फर्मल्डिहाइड तिमीहरूले पछि गएर यदि कोही डाक्टरी फिल्डमा आउँछ भने तिमीहरूलाई हेर्न अब एउटा नयाँ ह्युमन बडी दिन्छ क्या, काटेकुटेको होइन, काट्न दिन्छ तिमीहरूलाई। त्यो ह्युमन बडीलाई अब प्रिजर्भ गरेर त राख्नुपर्छ पर्दैन भन त? सिधै अब मान्छे मरु ल्याएर त तिमीहरूलाई दिँदैन
सर, फर्मुलिन के हुन्छ?
हो। त्यो त्यसमा हामीले फर्मलिन अथवा नर्मली फर्मलिन भनिन्छ, त्यसलाई फर्मल्डिहाइड पनि भन्छ होइन। त्यसलाई हामीले के भन्छ?
एस।
HCHO भनेर भन्छ। के भन्छ भने त?
एस।
HCH.
एससिएच।
हो, याद राख्नु, फर्मिक एसिड पनि त्यस्तै त्यस्तै शब्द छ नि त, हेर त, फर्मल्डिहाइड, फर्मिक एसिड, बुझ्यौ नि?
एस।
हो, यसरी सम्झिने हो तिमीहरूले। अब नेक्स्ट क्वेसन हामी जान्छौँ, steel is a form of. लास्टै सजिलो क्वेसन छ हेरेर त, स्टिल भनेको के हो?
आइरन।
आइरन।
हो, यस यस, यो भनेको खासमा तिमीहरूको ओरको क्वेसन हेर हामीहरू।
Iron.
स्टिल केले बनेको हुन्छ? आइरन र कार्बनले मिलेर बनेको हुन्छ।
आइरनले भनेको हो।
अब यसमा यदि मैले स्टेन थपिदिएँ भने त, स्टेनलेस थपिदिएँ भने के हुन्छ? अब यसमा के केले बनेको हुन्छ भन त? र म कसरी याद गर्थेँ नि भाइ बहिनीहरू, हेर म कसरी याद गर्थेँ भन्दाखेरि हेर, यो स्टेनलेसमा हेर त, तिमीहरूले आई भन्ने कुरा देखिरहेको छु नि,
स्टेनलेस।
एल्युमिनियम हो कि?
हो।
यो आई देखिरहेको छु भन्ने बित्तिकै आईवाला केही शब्द आउँछ क्या, जस्तै कि निकल छ कि छैन भन त्यसमा।
Yes, sir.
हो।
हो, यसरी याद राख्ने हो क्या।
छ,
या कि स्टेनलेसको एनआईलाई उल्टा गर्छौ भने निकल बन्छ, हो किन भन त?
बन्छ।
हो, त्यसरी पनि तिमीहरूले याद गर्न सक्छौ। धेरै मेथड्सहरू छ, बुझ्यौ? जसरी पनि तिमीहरूलाई एन्सर याद हुनुपर्ने हो हामीहरू। ओके, अर्को मैले तिमीहरूलाई एउटा अझै शब्द नयाँ मैले भन्न त भनेकै छु तिमीहरूलाई, एमल्गम।
हो।
यदि मैले भन्यो भने के हो यो एमल्गम भनेको? भन भन भन।
फर्स्ट टाइम सुनिरहेको छु।
फर्स्ट टाइम सुनिरहेको छु। मर्क्युरी भन्ने कुरा सुन्नेछौ। मर्क्युरीसँग यदि पनि कुनै पनि कुराको एलोय बनाइन्छ भने, कुनै पनि मेटलको एलोय बनाइन्छ भने त्यसलाई हामीले के भन्छौँ?
ए।
Amalgam.
अमालगम। के भन्छ भन त?
Amalgam.
अमालगम, एमालगम जे भन तिमीहरूले, स्पेलिङको त स्पेलिङ सही हुनुपर्छ, बुझ्यौ नि?
हो, सर।
अब हेर के स्पेसल यसको, अब यसको आजसम्म मैले तिमीहरूलाई भनेको छैन होइन, तर म आज तिमीहरूलाई भन्छु क्या, कुनै कुनै मेटल हुन्छ क्या भाइ बहिनीहरू जसले चाहिँ एमल्गम बनाउँदैन क्या।
बुझ्यो।
मैले के भने पहिला कुरा मर्क्युरीसँग कुनै पनि मेटलले यदि एलोय बनाउँछ भने त्यसलाई हामीले के भन्छौँ? एमल्गम भन्छौँ। अब कुनै कुनै मेटलले दिँदै दिँदैन क्या, जस्तै कसले गर्नु भन्छ आइरनले, कोबाल्टले, प्लाटिनमले र निकलले। यो जुन छ नि यो चारवटाले दिँदै दिँदैन क्या भाइ बहिनीहरू, यसले एमल्गमै बनाउँदैन, बुझ्यौ नि? के के भन त?
आइरन, कोबाल्ट, निकेल,
Cobalt.
Platinum, निकल। याद गर्ने यसरी नै याद गर्ने भने
Platinum.
प्लेटिनम, निकल।
बोली बोली याद गर्ने हो, आफै याद भइहाल्छ। ओके, सो यसको आन्सर हामीलाई के हो? आइरन हो। यसमा म खासै गइनँ। Which of the following is known as milk of magnesia? Okay, हेर भाइ बहिनीहरू के भन त?
B number.
यस यस, एब्सोल्युटली, ठिक छ।
एमजिओ।
यसको आन्सर एमजी हो। यसलाई म हेर, तिमीहरूले कसरी याद गरेको छु मलाई थाहा भएन, तर म यसलाई कसरी याद गर्थेँ भन्दाखेरि भाइ बहिनीहरू हेर, मिल्क अफ म्याग्नेसिया, मम आइरहेको छ छैन भन्नु त? हो, मम आइरहेछ भने याद राख्नु एम फर नै, कुनै पनि कुरा एम फर, एमबाट नै सुरु हुनुपर्छ, जस्तै कि एमजी हो।
हो।
ओके,
हो।
यसरी याद गर्न सक्छौ। मैले त्यसरी याद गरेको थिएँ। या कि तिमीहरूले हेर्छौ भने मिल्क अफ म्याग्नेसियामा एम र जी दुइटै कुरा छ, त्यसरी पनि भन्न सक्छौ होइन, आफ्नो आफ्नो तरिका हो।
हो।
अब यो फङ्गाईको कुरा चाहिँ इक्जाम्पल अफ फङ्गाई मलाई आउँदैन भाइ उनीहरू, तिमीहरूलाई आउँछ होला मभन्दा बढी त यसको बारेमा। हेर यसलाई अब हामी जान्छौँ सही नम्बरमा र सिधा गर्छौँ हामीले सबमिट।
Yes sir.
सबमिट गरेपछि एउटा रङ एन्सर देखाइदियो, कुन हो रङ एन्सर? I guess त्यही वाला देखाउला।
देखाइदियो।
के हो यो? In electroplating gold, electroplating of gold to silver is kept as.
त्यो चाहिँ Anode हुन्छ।
हजुर हजुर,
त्यो क्याथोड नि हुन्छ।
एनोड हुन्छ।
यसमा क्याथोड भनेको त्यही एनोड भनेको जसमाथि गरिन्छ, यस जेनरली त्यही त हुन्छ, अरू के नै हुनसक्छ र।
करेक्ट के हो?
क्याथोड भनेको यस्तो हो, ठिक छ ठिक छ, गोल्डलाई चाहिँ क्याथोडमा राख्ने हो, ठिक छ भाइ बहिनीहरू, ठिक छ, हाम्रो एन्सर सही छ, सिस्टम गलत छ। Okay
system
ए ठिक छ।
yes okay, so that's all भाइ बहिनीहरू, आजको लागि त्यो हाम्रो होइन।
हो।
ओके, केही समस्या केही गाह्रो फिल भइरह्यो आज कुनै क्वेसनमा त्यस्तो डाउट
नाइ।
छैन।
छैन भने भाइ बहिनीहरू हाम्रो क्लास आज हामी यति नै अन्त्य गर्छौँ। 2-3 मिनट टाइम छ तिमीहरूले, सर्ट ब्रेक होइन तिमीहरूको लागि। Okay, so bye, good night, अब sweet dreams everyone.
Sir, good night sir, thank you sir.
Recording stop गर्दा हुन्छ, को गरेर राख्थ्यो तिमीहरूले रेकर्डिङ?
Bye bye sir.
Bye bye.